감사합니다.
내일 मान्छेहरूलाई मन पर्छ, सम्झेको छ, फेरि भेटौँला।
Miss you, miss you.
Miss you.
यो मेरो कम्पनीमा आएर चाहिँ रोबोटले टिचरलाई पड्काएको। हेलो, नमस्ते साथीहरू। म चाहिँ आजबाट एउटा नयाँ काम गर्न सोचिरहेको छु। कोरियामा काम गरेको पनि लगभग केही समय बितिसकेको छ। त्यही भएर यहाँ कति तिता मिठा पलहरू जियो। धेरै मिठो भयो कुनै दिन, कुनै दिन नमिठो भयो, कति रमाइलो, कति के भयो। कुनै दिन यो कोरियाबाट चाहिँ अब बिदा भएर घर जानुपर्ने अवस्था आउँछ। त्यही भएर मैले चाहिँ यो भिडियो बनाएर चाहिँ केही क्लिपहरू बनाएर एउटा मेमोरीको लागि मैले चाहिँ खिचेर राख्नलाई सोचेको छु। त्यही भएर म आज चाहिँ कोरियनहरू कोही यहाँ मलाई भेट्न पनि आउनु भएको छ। केही कोरियनहरू यहाँ एकजना साथी हुनुहुन्छ, त्यो भेट्न जान्छु र म भिडियो बनाउँछु र एउटा मेमोरीको पर्पसले बनाउन आँट्दैछु। यदि तपाईँहरूले पनि मन पराउनुहुन्छ भने हेरेर मजा लिनुहोला। Thank you.
또 필요해.
Hello, hello. 시작하기 할게요 이제.
응.
내가 보이면 어떡해?
응.
आज चाहिँ हामी यहाँ सरहरूसँग भेटेको छौँ। आनसानमा यहाँ भेट गर्न आएको छु। यहाँ कुमार खत्री हुनुहुन्छ गोर्खाबाट, यता मिस किम सोनु हुनुहुन्छ कोरियामा। आज भेटघाट गरेको सामान्य।
नेपाली।
अनि यता नेपाली नै हो।
नेपाली नै हो।
नेपाली, नेपालमा धेरै बस्नु भएको सर हुनुहुन्छ, नेपाली भाषा पनि बोल्नुहुन्छ। अनि आज चाहिँ यहाँ सानो गेट टुगेदर गरियो।
नेपाली रेस्टुरेन्ट।
आज काम गर्न जानुपर्ने, काम जानु अगाडि चाहिँ यहाँ सरहरूसँग भेटेर अत्यन्त खुसी लागेको छ। Thank you.
한국 이제 거기에 한국에 잘 되는 네팔 레스토랑은 약간 한국 사람들 입맛에 정성이 만들어 나는데 여기 완전하게 여기 진짜 네팔 좋아하는 사람들 여기 오면 진짜 좋아해요. 맛있어요. 네, 식당도 깨끗하고. 아이 걷다가 아마 일단 어드레스 지는 게 있고 কিন্তু আমি 네이버만 올 때 일단 되게 কিন্তু 리뷰 아우더이나 이게 리뷰 아우더이나 কিন্তু राम्रो 레스토랑 맛집 레스토랑 다 보이나 কিন্তু 아직 일단 콜라 일단 타보는 근데 괜찮아요. 그래가지고 처음에 되게 걱정했어요. 여기 식당 문을 열어? 안 열어? 걱정했어요. 근데 좋은 거
이거 안 땄다 안 됐어요 이게.
आज के भन्छ, यहाँ कुमार सर हुनुहुन्छ, पछि चाहिँ होटेल सञ्चालन गर्दै हुनुहुन्छ, नेपालमा गएर साजाङ्निम हो। अनि यता मिस किम सोनु हुनुहुन्छ म्याम, उहाँले धेरै मलाई सहयोग गर्नुभएको छ, धेरैजना मान्छेहरूसँग मलाई इन्ट्रोड्युस गराउनु भयो, धेरै धन्यवाद। Thank you so much. 그다음에 여기 있어요.
여기 있어요.
여기 선생님이세요. 옛날에 पहिला नेपाल जानुभएको, नेलेमा, हाम्रै सोलुखुम्बुको नेलेमा रहनुभएको, 10 महिना रहनुभएको, धेरै खुसी लाग्यो भेटेर। आज खानापिना गइयो, धेरै खुसी लाग्यो।
धन्यवाद। फेरि भेटौँला, धन्यवाद।
छ नेले साराम한테 뭐 말할 거 있어요?
नेले मान्छेहरूलाई मन पर्छ, सम्झेको छ, फेरि भेटौँला।
Miss you, miss you.
Miss you.
감사합니다. 그다음에 여기 김선우 선생님은
김선우 선생님.
यो मिस चाहिँ नेपाल जाँदै हुनुहुन्छ चाँडै, 1-2 महिनापछि नेपाल जाँदै हुनुहुन्छ।
오케이. एक महिनापछि।
एक महिनापछि नेपाल जाँदै हुनुहुन्छ। विदेशी जो रिटर्नी हुनुहुन्छ अनि पनि कोरियाबाट फर्केर जानुभएको, उहाँहरूलाई ट्रेनिङ दिन। Thank you so much.
잘하겠다.
감사합니다. फेरि हामी लाग्यौँ है अब। ल, हाम्रो कुमार सर हुनुहुन्छ। अहिले सबै कोरियनहरू भेट्न आएको थियो हामीलाई यहाँ यसो गफ गर्नको लागि। अस्ति त्यहाँ एउटा सानो कार्यक्रम थियो र त्यो कार्यक्रममा चाहिँ उहाँ सरसँग भेट गरेर फेरि यहाँ फेरि भेट्ने भएर आउनुभएको थियो। कुमार सरको आज सबै के भन्छ त्यो म्यानेजमेन्टमा यहाँ आइयो, यहाँको नेपाली रेस्टुरेन्टमा, अनि फर्किँदैछु। अब म चाहिँ काममा जानुपर्ने। कुमार सर चाहिँ अत्यन्तै पुरानो मान्छे हुनुहुन्छ आनसानको। उहाँ चाहिँ साजाङनिम हो। क्यामेरा क्वालिटी राम्रो छैन, केही छैन, हामी धनको धनी मान्छे होइन, मनको धनी मान्छे।
मनको धनी मान्छे।
अहिले आनसानमा अब गाडी चढेर काममा जान आँटेको म।
भ्लग हाने हाने गर्न आँटेको।
काममा जान आँटेको। यो चाहिँ आनसान हो, यो आनसान सिटी, आनसान यको हो। यहाँ नेपालीहरू धेरै आउँछन्। अनि म चाहिँ यहाँ गाडी पर्खिन आँटेको। अब गाडी आउँछ अनि चढेर काममा जान्छु म। यहाँ बस चढ्ने, अब काममा जान आँटेको। ल अब यहाँ बसमा चढेर मान्छे धेरै छ। कोरियामा बस चढ्दाखेरि चाहिँ यहाँ पैसा तिर्नुपर्ने हुन्छ यसरी। हेलो हेलो हेलो। भन्ने ठाउँमा चाहिँ यस्तो धेरै कम्पनी छ कि, यस्तो धेरै कम्पनी छ कि, यो कम्पनी मात्रै हो सबै यहाँ, सबै यो कम्पनी मात्रै हो। मेरो कम्पनी आउन लाग्यो। म चाहिँ अब निस्किन आँटेको। उनीहरू पनि उज्बेकिस्तानीबाट हो, उनीहरू पनि हाम्रै कम्पनीमा काम गर्ने मान्छे हो।
하차입니다.
यो गाडीबाट पनि उत्रिसकेँ म। अब यहाँबाट कम्पनी नजिकै नै छ। यहाँ दुईजना, एउटा युक्रेनको एउटा उज्बेकिस्तानको हुनुहुन्छ। उहाँहरू पनि हाम्रैमा काम गर्नुहुन्छ, हाम्रै कम्पनीमा काम गर्नुहुन्छ। अनि मेरो कम्पनी म तपाईँलाई देखाउँछु। हाइट कत्रो छ, किन उमानेको हाइट कम्ता ठुलो छैन यो दिदीको, युक्रेनबाट हुनुहुन्छ। अनि यहाँबाट अब जान आँटेको। मेरो कम्पनी चाहिँ उ त्यो ट्याप कोरिया हो, म यसमा काम गर्छु। मेरो नाइट सिफ्ट, अब काम पनि म देखाउँछु। यो चाहिँ हाम्रो कम्पनी हो, यो हाम्रो कम्पनी हो, कम्पनीको कम्पाउन्ड हो। आना खालके यो चाहिँ हाम्रो कम्पनी हो। ऊ त्यहाँ चाहिँ ढोका खोल्नु पर्ने भएर कराइरहेछ, म ढोका खोल्छु। यहाँ ढोका खोल्दा चाहिँ यस्तो थिच्नुपर्ने हुन्छ, त्यही भएर मैले चाहिँ ढोका खोल्नुलाई यहाँ मेरो फिङ्गर प्रिन्ट लाग्छ। यो ढोका खोल्यो, अब उनीहरू गयो। अब यसमा चाहिँ हाम्रो चाहिँ छुलकुन गर्नुपर्ने हुन्छ। 7:39 यहाँ मैले चाहिँ फिङ्गर प्रिन्ट गरिसकेपछि मेरो यहाँ चाहिँ यहाँ छिर इन्टर गरेको भन्ने हुन्छ। यो चाहिँ मेरो कम्पनी हो। सुरुमा जाने बित्तिकै यो मेरो कम्पनी हो। यता टोइलेट। यहाँ मेरो कम्पनीमा चाहिँ प्लास्टिकको बट्टाहरू बन्छ, जुन चाहिँ स्किन केयर सम्बन्धी हुन्छ, स्किन केयरहरूको त्यो बट्टा बन्छ। यो चाहिँ अफिस हो, सामान्य अफिस, माथि ठुलो अफिस छ। अनि यहाँ चाहिँ यसरी काम गरिन्छ, म तपाईँहरूलाई देखाउँछु। यसरी काम गरिन्छ यहाँ चाहिँ। यसरी यहाँ केटीहरू विभिन्न देशबाट, रसिया, चाइना, धेरै धेरै भियतनामबाट काम गर्न आउनुहुन्छ। यहाँ बट्टाहरू बन्छ। म चाहिँ यहाँ काम गर्छु। यो दिदी चाहिँ चाइनाबाट हो, उहाँ चाइनाबाट हो, यहाँ काम गर्दै हुनुहुन्छ। यहाँ अरूहरू पनि छ। यहाँ एउटा दिदी हुनुहुन्छ, यहाँ धेरै देशको दिदीहरू हुनुहुन्छ। यहाँ बट्टाहरू यस्तो बन्छ, यहाँ यस्तो खालको बट्टाहरू बन्छ। यो चाहिँ बट्टा मात्रै बन्छ यसमा। अनि यस्तो खालको बट्टाहरू बन्छ। यसलाई चाहिँ विभिन्न कलरहरू गरेर यसलाई यसको बिर्कोहरू सबै बनाएर यो चाहिँ बट्टा मात्रै हो। यस्तो खालको बट्टाहरू बन्छ। अब यो बट्टाहरूलाई चाहिँ कलर गर्ने, लेख्ने यस्तो कामहरू माथि अर्को ठाउँमा गरिन्छ।
अनि मेसिन चाहिँ यस्तो खालको हुन्छ। यहाँ मेसिनले चाहिँ यहाँ यस्तो खालको मेसिन हुन्छ। आज बिदाको दिन हो, त्यही भएर यो चाहिँ बन्द छ। यहाँ सरहरू हुनुहुन्छ, यो कोरियन हो, साजाङ हो। अब मेरो चाहिँ यहाँबाट तल्लोपट्टि काम अरूले गरिरहेछन्। म चाहिँ अब यहाँबाट माथि जाने अनि मेरो काम गर्ने ठाउँ म देखाउँदैछु। मेरो चाहिँ यहाँ हो काम, यहाँबाट यता जाने, यहाँ काम गर्नुपर्ने। यहाँ मैले चाहिँ यहाँ काम गर्ने हो। काम चाहिँ भनेको यहाँ मैले गर्ने हो। यहाँ गरेर चाहिँ यहाँ यो ठुल्ठुलो यो बट्टा के भन्छ, यो ढ्वाङ जस्तो हुन्छ। यो ढ्वाङभित्र चाहिँ प्लास्टिकको दानाहरू हुन्छ, यस्तो खालको। यो प्लास्टिकको दाना यस्तो खालको हुन्छ। यो प्लास्टिकको दानालाई चाहिँ त्यहाँ कलर गरेर चाहिँ घुमाउने हो। घुमाएर कलर भइसकेपछि परको त्यहाँ भाँडा हुन्छ, हो त्यसमा हालेपछि त्यो दाना गरेर चाहिँ तल बट्टा बन्ने हो। म तपाईँहरूलाई अहिले काम पनि देखाउँछु। अरे खाजा खाइरहेको रहेछ। मेरो भात खाने बेला भयो। अब मेरो भात यो काम गरियो, 12 बज्यो, भात खाने बेला। यो चाहिँ अब नेजाङथाङ भन्छ। मैले चाहिँ नेजाङथाङ अर्डर गरेको थिएँ। अनि अर्डर गरेको अलिक तेल चाहिँ बढी हुन्छ, मेउन नेजाङथाङ भन्छ। नेजाङ भने चाहिँ आन्ध्रा हो कि। अनि यो चाहिँ मलाई मनपर्छ र अर्डर गरेको। सबले खाइसक्यो, अब मेरो खाने बेला। अब आज चाहिँ साथीहरू म कसरी कोरियामा यहाँ मेरो काम के छ भनेर म तपाईँलाई देखाउन आँट्दैछु। यो चाहिँ प्लास्टिकको दाना छ। यो भित्र प्लास्टिकको दाना चाहिँ यस्तो खालको दाना हुन्छ, यस्तो खालको दाना हुन्छ। यो दानालाई चाहिँ म त्यहाँ हालेर, त्यहाँ यो जुन यो ढुङ्ग्रो छ हो, यो भित्र हालेर कलर हालेर चाहिँ यहाँ म यसलाई घुमाउँछु। घुमाइसकेपछि माथि राख्ने ठाउँ छ, त्यसमा लगेर राख्छु। म तपाईँहरूलाई देखाउँछु यसमा कसरी गर्ने भनेर। पहिला चाहिँ म यहाँ पहिला कलर नापेको हुन्छु। यो कलर नापेपछि पर दानामा लगेर हाल्छु। यसरी चाहिँ काम गर्ने गरिन्छ। यसमा चाहिँ मैले यहाँ टाइमिङ राखेको, यो घुमिसक्छ। घुमिसकेपछि म माथि लगेर बट्टामा हाल्छु। दानाहरू यहाँ हाल्छु। दाना हालेपछि यो तल मेसिनबाट त्यसरी बट्टा आउँछ। यहाँबाट हेर्न सक्नुहुन्छ, यहाँ त्यहाँ मेसिन छ, त्यहाँबाट निस्किन्छ। यस्तो बट्टाहरू चाहिँ कसरी बन्छ, यो हामी बट्टा देख्छौँ कसरी बन्ने रहेछ भनेर भन्दै हुनुहुन्छ भने यसरी बन्दो रहेछ है साथीहरू। यहाँ मैले मेरो कम्पनीमा आएर चाहिँ मैले देखेँ, त्यो रोबोटले झिकेर लान्छ, त्यहाँ बट्टा निस्क्यो, त्यसको बिर्को बन्छ, उतातिर बिर्को त्यस्तो छुट्टै बन्छ। त्यसलाई कलर गर्ने, कोटिङ गर्ने विभिन्न काम चाहिँ अर्कै सेक्टरमा हुन्छ। यहाँ चाहिँ यसरी काम गरिन्छ। मैले मेरो कामबारे पनि तपाईँहरूलाई देखाएँ। ल ल ल, बल्ल काम सकियो। काम सकेर फर्कियो। आज धेरै ढाड दुखुन्जेल काम गरियो, काम साह्रै गाह्रो भयो। आज चाहिँ व्यस्त लास्टै भइयो। अब चाहिँ घरतिर लागि।
अब लाग्नु पर्यो। त्यो छ। अब काम सकियो। अब यहाँ काम सकिसकेपछि चाहिँ यहाँ चाहिँ अन्तिममा थेगुन भनेर यहाँबाट जाँदाखेरि चाहिँ यहाँ फिङ्गर गर्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ अब म लाग्छु। यस्तो छ अवस्था बाहिर, उज्यालो भइसकेको छ। बिहानको 8 बज्यो अहिले। अब सबै काम गर्ने मान्छेहरू आइसक्यो गाडीमा। अब डे गर्ने मान्छेहरू सबै आयो। अब म चाहिँ नाइट सकिएको, अब गएर सुत्ने हो। अब यो सधैँ चाहिँ आरबाइटको गाडीमा चढेर जाने गरेको थियो, तर आज चाहिँ नजानु पर्यो, साइकलमा आउनु पर्ने हुन्थ्यो, साइकल ल्याइएन। अब म चाहिँ हिँडेरै जान्छु, बस चढेर पर चढेर जान्छु। तरकारी सरकारी किन्नु पर्ने छ, त्यही भएर गएर तरकारी सरकारी किनेर फर्किनु छ। त्यही भएर म चाहिँ बस चढेर जानु पर्यो आज। यो सबै कम्पनी हो, यो यहाँ मान्छे एउटा नि बस्दैन यो ठाउँमा, सबै कम्पनी मात्रै, कम्पनी बाहेक केही छैन। अनि यसो सम्झिँदाखेरि पनि साह्रै नै सासै रोग कस्तो निसासिन्छ कि यस्तो कम्पनी कम्पनी छ कि, यस्तो कम्पनी कम्पनी छ कि यो कुनै पनि यहाँ मान्छे बस्दैन, त्यस्तो छ। यो चाहिँ आन्सान एरिया, यो चाहिँ समुद्र थियो अरे, समुद्र काटेर चाहिँ त्यो माथि बनाएको भन्छन्, त्यस्तो छ। पशु छङ्न्युजाङ, यो चाहिँ बस बिसाउने, यहाँ बस पर्खिनु पर्ने हुन्छ। कोरियामा चाहिँ नेपालमा भन्दा फरक छ बस बिसाउने चाहिँ। यहाँ हेर्नुहुन्छ भने यहाँ सबै देखाउँछ कति बजेर कति मिनटमा कुन गाडी आउँदैछ। उयो 52 नम्बर चाहिँ म चढेर जानुपर्ने हो। त्यहाँ 8 मिनट बाँकी रहेको भन्ने आयो, त्यहाँ 8 मिनट, अब 8 मिनट लाग्छ। यस्तो खालको सिस्टम चाहिँ नेपालमा नि भए साह्रै राम्रो। अब नेपालमा त रोडै कहिले पुग्ने र कहिले यस्तो हुने, यो पनि देखाउन चाहेँ। अनि अर्को कुरा मैले अर्को कुरा पनि भन्न चाहेँ, त्यहाँ एउटा यस्तो खालको मार्ट छ कि मलाई कस्तो लाग्छ कि कोरिया साँच्चै नै वफादारी इमान्दारीकै देश जस्तो लाग्छ। त्यो मार्ट चाहिँ कस्तो छ भने, त्यो मार्ट चाहिँ मान्छे हुँदैन त्यहाँ, साउ चाहिँ राति हामी यहाँ काम गर्छौँ, साउ केही पनि हुँदैन। ढोका जाने बित्तिकै कार्ड, आफ्नो कार्ड त्यहाँ हालेपछि आफै खुल्छ र त्यहाँ गएपछि सबै सामानहरू हुन्छ, आफैले निकाल्ने, आफैले त्यहाँ पैसा चाहिँ त्यहाँ हिसाब गर्ने हुन्छ। त्यहीँ सेन्सर हिसाब गरेर त्यहीँ हामीले त्यहाँ हिसाब गरेर खाएर निस्केर आउन सकिन्छ। त्यस्तो खालको सिस्टम पनि छ। यहाँबाट ऊ त्यहाँबाट उहीँ नजिकै यो हरियो देखिएको भित्र त्यहाँ मार्ट छ, हो त्यहाँ त्यस्तो छ। मलाई त्यो देख्दाखेरि चाहिँ लोभै लाग्छ यहाँको वफादारीप्रति, इमान्दारिताप्रति चाहिँ। आयो, अब म गाडी चढेर जान्छु। मेरो गाडी आइसक्यो, यहाँ खोलिसक्यो। अन्त यहाँबाट चढेर जाने, म यहाँ चढेँ। मेरो कम्पनीबाट आउँदाखेरि बाटोमा यसो खालको छ, सबै कम्पनी हो, एउटै बेगर कम्पनी हो। नेपालमाबाट कोरियाको कम्पनीहरू हेर्न मन लागिरहेको छ कसैलाई भने चाहिँ यो चाहिँ त्यही भएर पनि देखाउन खोजेको। यो सब कम्पनी हो, एउटै बेगर यता पनि यता सब कम्पनी हो, यो सबै नै कम्पनी। यो आन्सान, यहाँ आन्सान कोरियामा चाहिँ यो आन्सान कोरियाको फानल खोङदाङ र सिवा खोङदाङ भन्ने छ दुईवटा यहाँ आन्सान र यहाँ आन्सानमै। त्यो चाहिँ कोरियाको नै धेरै ठुलो, कोरियाको मात्रै होइन एसियाकै धेरै कम्पनी हुने ठाउँ हो भनेर मैले सुनेको थिएँ। त्यसरी अरे त्यो चाहिँ सबभन्दा यति धेरै कम्पनी छ कि यहाँ सासै निसासिन्छ। सुरुमा म कम्पनी छोडेर आउँदा यो ठाउँमा म अत्यन्तै सास फेर्नै कठिन भएको थियो, घरै घर कम्पनी कम्पनी, कति वातावरण त फोहोर होला जस्तो लाग्थ्यो। फोहोर त फोहोरै नै छ, तर अत्यन्त कुरिया सफा गर्ने भएको हुनाले एउटा फोहोर त व्यवस्थापन गर्छ, तैपनि हावामा त पक्कै पनि फोहोर त छ नै होला। फाइनल्ली कोठामा आइपुगिसकेको छु। अघि मार्ट गएको थिएँ। मार्टमा जाँदाखेरि चाहिँ मार्टमा नि त्यहाँ आजुमाहरूसँग के के तरकारीहरू किनेको थिएँ, त्यो पनि देखाउनु पऱ्यो भनेर चाहिँ ब्याट्री सकिगयो। त्यही भएर चाहिँ मैले देखाउन पाइनँ। आजलाई यति। के कस्तो छ हेरेर मजा लिनु होला भन्न चाहन्छु। Thank you.